लोड सेडिङ अन्त गरेर नायकको उपाधि दिइराखेका छौँ हामीहरूले, समाजले, तपाईँ हामीले सबैले। तर त्यही मन्त्रालयमा बसेर काम गर्ने मन्त्री, पूर्व मन्त्रीज्यूहरूलाई राम्रो ज्ञान छ लोड सेडिङको अन्त कसरी भएको थियो भनेर। लोड सेडिङको अन्त हुँदै गर्दा हामीहरूले भारतबाट 450 मेगावाट विद्युत आयात गरेका थियौँ। नेपालको आवश्यकता तत्कालीन अवस्थामा 425 मेगावाटको थियो। त्यस कारणले अर्कोतिर उद्योग धन्दामा लाइन, बेलुकाको लाइन कम दिएर लोड सेडिङ भयो भन्यौँ। त यो बरु हामीले हाम्रा छिमेकीहरूलाई धन्यवाद दिउँ न, हाम्रो आवश्यकता परिपूर्ति गरिदिएकामा भारतलाई धन्यवाद दिउँ। कि मलाई भनिदिनु पर्यो मान्यज्यूहरूले, उहाँ कानुनभन्दा माथि हुनुहुन्छ, उहाँलाई कानुन लाग्दैन भनेर भनिदिनु पर्यो, संविधानमा लेखिदिनु पर्यो। हामीले ल्याएको व्यवस्था त्यस्तो होइन। सबै नागरिकहरू यस संविधान अन्तर्गत, नेपालको कानुन अन्तर्गत रहनेछन्। यो श्री 5 को सरकार, श्री 3 चाहिँ कानुनभन्दा माथि भएको हामीले भोगेका थियौँ, सुनेका थियौँ, पढेका थियौँ। तर यो व्यवस्थामा त्यस्तो होइन। त्यसो भएको कारणले कानुनको परिपालना गर्ने सबै जिम्मेवार पदमा रहने या नरहने सबैको दायित्व हो। त्यस कारणले उहाँले 0 नम्बर पाउनु भएको व्यवहार म निवेदन गर्न चाहन्छु। उहाँ उपस्थितै हुनु भएन, टेर्दै टेर्नु भएन, सुन्दै सुन्नु भएन, चिन्दै चिन्नु भएन। त्यसो भएका कारणले अर्को विषय, नाफामा गएको विद्युत प्राधिकरण, नाफामा पुर्याएको एमडी किन हटाउन लागेको या अर्थात् यसरी उहाँलाई किन पटक पटक क्वेसन सोध्नु पर्यो, उहाँले त जे गरे नि हुन्छ नि भन्ने आशयले राम्रो काम गर्नुभएको छ, उत्कृष्ट गर्नुभएको छ, विद्युत प्राधिकरण नाफै नाफा छ भन्ने विषय छ। मलाई पनि पहिले सुन्दाखेरि त्यस्तै लाग्थ्यो सम्मान्य सभामुख महोदय, नाफा के रहेछ त, कति रहेछ त, कसरी नाफा भएको रहेछ भनेर जान्न मन लाग्यो मन्त्रालयलाई। मन्त्रालयले यहाँ थुप्रै मान्यज्यूहरू आज कम हुनुहुन्छ, पूर्व मन्त्रीहरू त्यस मन्त्रालय अन्तर्गत काम गर्नुभएका, त नाफा के रहेछ भनेर हेरियो। एउटा नाफा 22 अर्ब व्यापारीहरूले तिर्नुपर्ने पैसा तिरेका छैनन् भनेर त्यो नाफा बाँधिएको रहेछ। त्यसको राजस्व पनि तिरिया छ। अब जुन उठ्दै उठ्या छैन, आजसम्म यकिन हुन सकेका छैन, कति नाफा हो, के नाफा हो, कति उठ्नुपर्ने हो, विवादित विषय छ। यो सम्मानित लेखा समितिमा पनि छलफलको विषय छ। हामीले पनि धेरै मेहनत गर्यौँ यसमा। यस सन्दर्भमा आउन आम्दानी हुन्छ कि हुँदैन भन्ने विषय नाफा मानेर राजस्व तिर्न पाइन्छ कि पाइँदैन, यो मान्यज्यूहरूले भनिदिनु भए हुन्छ। यदि पाइन्छ भने यो आर्थिक लेखामा ज्ञान राख्ने मान्यज्यूहरूले अलि बढी जान्नुहुन्छ, त्यो के अपराध होइन? अनि के गर्न खोजियो बोर्डमा भने प्राधिकरण नाफामा छ, यसको प्रति सेयर चाहिँ 100 रुपियाँको सेयरलाई 300मा बिक्री गर्न पर्छ भनेर प्रस्ताव ल्याइयो। मैले भने नाफा यकिन गरौँ न, 500मा बिक्ने हो कि यसो गरौँ, एउटा यसको नाफा नोक्सानीको डिडिए गरौँ भनेर प्रस्ताव गरे मात्रै होइन, डिडिए गर्ने निर्णय गरे, त्यो बोर्डले गर्यो।
त्यो निर्णय उहाँ कार्यान्वयन गर्न मान्नुहुन्न। किन कार्यान्वयन गर्नु भएन भनेर लिखित पनि सोधियो, उहाँ जवाफ दिन मान्नुहुन्न। यो मात्रै नाफा होइन, थुप्रै आयोजना, झन्डै 25-26 वटा आयोजनाको उहाँ अध्यक्ष हुनुहुन्छ। आयोजनाहरू सञ्चालन छन्, कति कति निर्माण भइसकेका छन्। त त्यो आयोजनामा काम गर्ने मान्छेहरूले, ठेकेदारहरूले रकम प्राप्त गरेका छैनन्। कति रकम हो यकिन भएको छैन, किनभने मन्त्रालयमा रेकर्डै छैन, हेर्नै पाइँदैन। र डिडिओ गरौँ भन्दा उहाँ मान्दै मान्नुहुन्न। अब नाफा हो कि होइन भन्ने विषय, नाफा हो भनेर मानिदिएर जनतालाई 300मा सेयर बेच्दै गर्दा के हुन्छ होला? प्राधिकरणको तपाईँ हाम्रो हविगत के भन्छन् होला जनताले हामीलाई? कि यो पनि मानिदिनु पर्ने? उहाँले जे भन्दै जानुहुन्छ त्यो मानिदिनु पर्ने कानुन छैन यो देशमा, मान्नु पर्दैन। हामी सबै भनिरहेको छौँ त प्रधानमन्त्री चाहिँ उत्तरदायी हुनु पर्यो, राष्ट्रपति उत्तरदायी हुनु पर्यो, यो मुलुकको शीर्ष तहमा रहेका व्यक्तित्वहरू उत्तरदायी हुनुपर्छ भने एकजना कर्मचारी उत्तरदायी हुनु पर्दैन? त्यो भनेर मैले अघि भनेको लेखिदिउँ न त, उहाँले चाहिँ हुनु पर्दैन भनेर। त्यसो हो त? होइन होला। त हामी सबै कन्फ्युजमा छौँ। त्यस कारणले यो प्रश्न गरिराखेका छौँ, यसको छिनोफानो गर्नुपर्छ भन्ने भयो। एकातिर त्यो लाल आयोगले 22 अर्बको साटो 6 अर्ब उठाए हुन्छ भनेर लेखेको छ, अर्कातिर 22 अर्ब चाहिँ नाफा हो भनेर आम्दानी बाँधेको छ। के हो त भनेर त्यो लाल आयोगको निर्णय सार्वजनिक भयो, धेरै वर्षदेखि सार्वजनिक भएको रहन्छ, सार्वजनिक भयो। मन्त्री परिषदले मन्त्रालयलाई यो निर्णय कार्यान्वयन गर्नु गराउनु भनेर लेखेर पठायो। कार्यान्वयन गर्नु गराउनु भनिसकेपछि मन्त्रालयको दायित्व बन्यो र त्यो दायित्व अन्तर्गत मन्त्रालयले डाक्टर अरविन्द मिश्रको 3 सदस्यीय कमिटी, सायद धेरैले जान्नुहुन्छ होला डाक्टर अरविन्द मिश्र कति स्वच्छ कति निष्पक्ष काम गर्ने व्यक्तित्व हो भनेर, त्यस्तो व्यक्तित्वको कमिटी गठन गरियो, मन्त्रालयले गर्यो र उहाँलाई आवश्यक डकुमेन्ट उपलब्ध गराइदिनुहोस्, यो तपाईँलाई पनि सहयोग हुन्छ, किन तपाईँ पनि व्यवसायीबाट पैसा उठाउनु पर्नेछ भन्नुभएको छ, आम्दानी जोड्नु भएको छ, 22 अर्बभन्दा बढी उठ्यो भने त झन् राम्रो भयो नि, यसलाई सहयोग गर्नुहोस् भनियो, लिखित भनियो। 9 पटकसम्म यस्ता विभिन्न प्रकारका लिखित अनुरोध गरियो, सुन्नुहुन्न, मान्नुहुन्न, यसलाई अर्को अर्थमा भन्यो भने टेर्नुहुन्न त पर्दैन, सरकारको अनुरोधलाई टेर्नु हुँदैन, पर्दैन, मान्नुहुन्न त डिडिए हुन सकेका छैन। त्यो कमिटीलाई केही पनि दिनुभएको छैन। आज 3.5 महिना बढी भयो कमिटी गठन भएको। यसरी चल्ला त मुलुक, सरकार यसरी नै चल्ला? यसका नाममा विभिन्न आरोप प्रत्यारोप सुन्छु मैले, त्यस्तो होइन। मान्य ज्यूहरू, सभामुख मार्फत म अनुरोध गर्न चाहन्छु, त्यसो भएको कारणले यकिन गर्न पाइएको नपाइएको नाफाको जनतामाथि कसरी त्यो 300मा सेयर बेचेर त्यो बोझ बिसाउन सकिन्छ र? त्यसो भएका कारणले हामी आज यस अवस्थामा आइपुगेका हौँ। मलाई के लाग्थ्यो भने धेरै समय प्रतिपक्ष प्रमुख दलका नेताहरूले यो मन्त्रालय सम्हाल्नु भएको कारणले उहाँहरू बढी जानकार हुनुहुन्छ, उहाँहरूले बढी सहयोग गर्नुहोला भन्ने मैले अपेक्षा पनि राखेका थिएँ। मैले संवाद पनि गरेको छु उहाँहरूसँग। उल्टो प्रतिप्रश्न हुन थाल्यो। यसरी बुझ पचाउँदै गयो भने समाज कहाँ पुर्याइन्छ होला हामीहरूले, यो चिन्ताको विषय छ।